यो साता शेयर बजारमा परिसूचक नेप्से 2.27 अङ्कले बढेको छ। साताको पहिलो दिन आइतबार 1292.12 अङ्कमा खुलेको बजार 4 दिन कारोबार हुँदा 2.27 अङ्कले बढेको छ। आइतबार एकै दिन 22.31 अङ्कले नेप्से बढेको थियो, तर त्यस यता नेप्से 3 दिन घट्यो, तर पनि नेप्से समग्रमा बढेको देखिन्छ। अर्कोतर्फ क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक भने घटेको छ। सेन्सेटिभ परिसूचक 1.85 अङ्कले घटेको हो। सेन्सेटिभ परिसूचक घट्दा बजारमा राम्रा मानिएका कम्पनीहरूको सेयरको मूल्य घटेको बुझिन्छ। साताभर 4 अर्ब 41 करोड 16 लाख रुपियाँको सेयर कारोबार भएको छ। 2 महिना यता सेयर परिसूचक नेप्से 200 अङ्कले बढेको थियो। त्यसैले कतिपय लगानीकर्ताले नाफा सुरक्षित गर्न लाग्दा बिक्री चाप बढ्न गई नेप्से दबावमा परेको देखिन्छ। तर पनि बजारमा खरिदकर्ता धेरै नै देखिएकाले लगानीकर्ता उत्साहित देखिएका छन्।